बाबाआमा साथमा भए पो ल बाबाआमालाई गएर कम्प्लेन गर्ने भन्ने, अथवा बाबाआमालाई केही भनौँ मनमा लागेको कुरा, मलाई गाह्रो भइरहेछ भनेर। बाबाआमा साथमा छैनन्, अरू कसैको रहबरमा बच्चाहरू हुर्किरहनु परेको छ, जुन अहिले छ। सबैजना विदेश जानुभएको छ, आफ्नो बाध्यता होला, के के होला, छोराछोरीलाई अरू कसैको निगरानीमा छोडेर जानुभएको छ भने त्यो बच्चाहरूले चाहिँ गएर कसलाई भन्ने? केही भन्यो, केही गर्यो भने खान पाइने हो होइन, धम्काई हुर्काई घुर्काई होइन, आफ्नो मनको कुरा कसले बुझिदिने? राति डर लागेर शिर कोडेर सुत्नु परेको कुरा, आफ्नो आमा बाउ नजिकै भए खाना बनाएर खाना दिन्थे भन्ने कुरा, कसैले कुट्यो, कसैले पिटिरहेछ, कसैले नराम्रो गरिरहेछ, कसैले बुली गरिरहेछ, विदेशमा भए बाहिर गएका बाबाआमा उनीहरूकै आफ्नै पीडा धेरै छ, के दुःख दिनु, म अब किन बोझ बन्नु भनेको जस्तो आउँछ। त्यो बच्चाहरूलाई सम्झिरहेको छु क्या म। सबै बच्चाहरू जसले चाहिँ नि छोडेर जानुभएको छ नि, राम्रो उनी बच्चाहरूकै भविष्यको लागि भनेर, साँच्चै नै बच्चाहरूको भविष्य हो कि आफू आफ्नो जिम्मेवारीबाट भागिरहेको हो? गाह्रो छ नि, गाह्रो छ हो। दुई चाक खानालाई कतै जानु पर्दैन, आफ्ना चाहनालाई सीमित गरेर आफू नजिकै बसेर जिम्मेवारी पुरा गरे पनि सकिन्छ। त्यो लाग्ने लगानी, टिकट खर्च यताउताले लोकली नै जे पनि गर्न सकिन्छ, तर सजिलो बाटो भाग्यो, आफ्नो बच्चाहरूलाई जिम्मा लगाए हिँड्यो। त्यो बच्चाहरू के 2 दिन 3-4 दिन अगाडि त्यो दुईवटा सानो बच्चाहरूकोले आफ्नो ज्यान गुमाएको देखेँ बल्ल हिजो मैले न्युज हेरेँ, त रात पनि निद्रा लागेन। हेत्तेरी के गर्नु, त्यो बच्चाहरू सम्झेँ, ती अरू बच्चाहरू जो निगरानीमा छैनन् ती अरू बच्चाहरूलाई र उनीहरूका अभिभावकहरू सबैलाई चाहिँ नै कारवाही गर्नुपर्छ क्या। कसैले त रेस्पोन्सिबिलिटी लिनु पऱ्यो नि। कठै।